महादेव अर्चना सद्गुरुदेव अर्चना बाबा भगवानको
साल नै हाम्रो यो जुन भक्तजनहरूलाई एउटा पानीको अलिकति गरम पनि छ है, त्यसको लागि चाहिँ अलिकति हामीले पानी चाहिँ यसो वितरणको लागि चाहिँ हामी आज बिहानदेखि नै उपस्थित भएका छौँ र।
तिम्रो जटामा गङ्गा। जय शिव शम्भो, जय शिव शम्भो महादेवा, जय शिव शम्भो, जय शिव शम्भो महादेवा।
साथीहरू, पूर्वाञ्चलको सुन्दर नगरी धरानबाट यतिखेर हामी बोलबम पिण्डेश्वर शिव बाबाको दर्शनको लागि धरानको भानुचोकमा आइसकेका छौँ। हिन्दू धर्मावलीहरूको लागि विशेष महत्त्वको साथ हेरिने श्रावण महिनाको पहिलो सोमबार बोलबम हरेक सोमबार 4 हप्ता यहाँ भव्यताका साथ मनिन्छ। अत्यन्तै भिडभाडका साथ, अत्यन्तै हर्षोल्लासका साथ पुरै नेपालभरिबाट दर्शनार्थीहरू कोशीको पानी खाली खुट्टा हिँडेर ल्याएर आएर हरेक शिवालयहरूमा यहाँ चढाउने गरिन्छ। धरान चाहिँ अहिले नेपालको कोशी प्रदेशको सुनसरी जिल्लाको एउटा उपमहानगरपालिका हो। यो पुरानो नगरपालिका हो जो चाहिँ 1958मा नेपालमा चौथो महानगरपालिका भएको थियो। विराटनगर र इटहरीपछि पूर्वी नेपालमा चाहिँ धरान चाहिँ मोस्ट पपुलेटेड, त्यस पछाडि तेस्रो नगरपालिका भन्न सकिन्छ होइन। यहाँ चाहिँ यो धरानको अर्थ चाहिँ तपाईँको पहिला यहाँ चाहिँ आरा काट्ने यस्तो खाडल हुन्थ्यो, जसलाई चाहिँ अब घरान भनिन्थ्यो। त्यही घरान नै अब अपभ्रंश हुँदै हुँदै यहाँ चाहिँ धरान भएको छ। अहिले हामीले यसो हाम्रो दाहिनेतिर अब धरानको अलिअलि माथिबाट देखिरहेका छौँ होइन। यो चाहिँ अहिले चाहिँ वर्षाको ऋतुमा चाहिँ एकदमै राम्रो, अति नै सुन्दर देखिन्छ। सफा धरान, सफा सुन्दर धरान चाहिँ एकदमै स्वच्छ हावापानी भएको ठाउँ हो। यहाँ फोहोर चाहिँ कम्ती नै हुन्छ भन्दा हुन्छ।
बाबा भगवानको पिण्डेश्वर महादेव अर्चना सद्गुरुदेव अर्चना बाबा भगवानको।
साथीहरू, यो साउन सङ्क्रान्तिको परम्परा चालचलनको बारेमा कुरा गर्नुपर्दा यो श्रावण महिनाको सुरुवातको पहिलो होइन सङ्क्रान्ति हिन्दू धर्मावलीहरूको लागि चाहिँ एकदमै शिव मन्दिरहरूमा घुइँचो लाग्ने गर्छ। स्पेसली शिव मन्दिरहरूमा विशेष पूजा अर्चना गरिन्छ। शिव अभिषेकम भन्छन्, जलाभिषेकम भन्छन्। यस दिनको चाहिँ मुख्य कार्यक्रम हो। धार्मिक मान्यता अनुसार श्रावण महिनाको सङ्क्रान्तिदेखि चाहिँ सूर्य चाहिँ मकर राशिमा प्रवेश गर्छन् अरे र श्रावण महिनाभरि भगवान शिवको पूजा आज चाहिँ गर्यो भने धेरै हामीले चिताएको कुराहरू सबै पुरा हुन्छन् भन्ने हाम्रो जनमानसमा व्यापक विश्वास रहेको छ। र नेपाली परम्परा अनुसार विशेष गरी पहाडतिर माथि होइन श्रावण महिनाभरि चाहिँ यो फोहोर सफा गर्ने महिना भन्ने किसिमले बुझिन्छ। यसमा एक्ज्याक्टली चाहिँ कस्तो हुन्छ, लुतो अनि चिलाउने विभिन्न किसिमका रोगहरू फाल्ने भन्ने कुरोहरू चाहिँ नाङ्लो ठट्टाएर अथवा पूजा गरेर हटाइन्छ भन्ने अब विश्वास थियो पहिला चाहिँ। अहिले चाहिँ खै कस्तो छ सहर बजारमा चाहिँ अब त्यति अब थाहा छैन होइन यसको बारेमा। तर बिस्तारै बिस्तारै यो के भन्छ कल्चरहरूको तपाईँको चाहिँ नि अब बाहिरबाट हस्तक्षेप भएको कारणले गर्दाखेरि यो सबै हामीले बिर्सिसक्यौँ, यसलाई हामीले बिर्सनु हुँदैन। श्रावण महिनाकै कुरा गर्नुपर्दाखेरि सोमबार बोलबम बाहेक मङ्गलबारमा चाहिँ तपाईँको व्रत तथा पूजा आराधना गर्नाले महिलाहरूको वैवाहिक र सन्तानको बढी मतलब सन्तान बढी मतलब सन्तान नहुनेहरूलाई सन्तान हुने सम्भावना पनि रहन्छ भन्ने हाम्रो जनमानसमा विश्वास छ।
किंवदन्ती अनुसार चाहिँ समुद्र मन्थन चाहिँ यही श्रावण महिनामा भएको थियो अरे। जब मन्थनको क्रममा 14 प्रकारका विभिन्न किसिमका मणिकहरू निस्केका थिए अरे। तीमध्ये 13 प्रकारका दानवहरूलाई चाहिँ एक प्रकारको हलहल भन्ने विष दिइएको थियो अरे, जो चाहिँ पिएपछि भगवान शिव उद्धार गर्न आए र आफ्नो घाँटीमा राखे, जसले गर्दा उनको घाँटी चाहिँ निलो भएको थियो अरे। त्यसैले गर्दा उनलाई नीलकण्ठ पनि भनियो अरे। विषको प्रभावलाई चाहिँ कम गर्नका लागि भगवानले आफ्नो शिरमा अर्धचन्द्र पनि राखिदिए। त्यसपछि देवताहरूले विषको प्रभाव कम गर्नको लागि भगवान शिवलाई चाहिँ हरेक यसरी सोमबार गङ्गा जल चढाउन थाले अरे, जसले गर्दाखेरि शिव चाहिँ अत्यन्त प्रसन्न भएर उनका भक्तजनहरूकोलाई आशीर्वाद दिनका साथसाथै उनीहरूको मनोआकाङ्क्षा पूर्ति पुरा गरिदिने उहाँले वचन दिनुभएको रहेछ भन्ने किसिमको किंवदन्ती जान्न पाइन्छ। साथीहरू, यो श्रावण महिनाको पहिलो सोमबार भएको कारणले पनि हुनसक्छ यहाँ हजारौँ दर्शनार्थीहरू लाइनमा घन्टौँदेखि उभिएर बसेका छन् आफ्नो जल चढाउन शिवजीलाई होइन। यो शिव भगवानको होइन प्राङ्गणमा हर कोही दर्शनाभिलाषीहरू अत्यन्तै खुसी देखिन्छन्, अत्यन्तै हर्षोल्लासका साथ उहाँहरू चाहिँ जति कष्ट दुःख भए पनि लाइनमा होइन एक अर्कासँग भलाकुसारी गर्दै आफ्नो पालो पर्खिरहेका छन्। कोमल हृदयका धनी हामी नेपालीहरू अनि श्रावण महिनामा विशेष गरेर महिलाहरू आफ्नो श्रीमानको सफलता सुस्वास्थ्यको कामना गर्दै पुरै महिना व्रत बस्ने गर्नुहुन्छ। त्यसमा उहाँहरूले आफूलाई जस्तोसुकै कठोर समस्या कष्ट भए पनि यसरी सहेर अनि यसरी देवालय पीठ धार्मिक स्थलहरूमा दिलबाटै भित्रैबाट नाचेर रमाइलो गर्नुहुन्छ। हेर्नुहोस् त, अगाडि हामीले देखिरहेका छौँ विभिन्न जोगिनीहरू, विभिन्न टाढा टाढाबाट आउनुभएका जोगिनीहरू, इभन वृद्ध आमाहरू यसरी नाच्न त तपाईँलाई नाच्नलाई नाच्न जान्नु पर्दैन रहेछ, तर दिलबाटै नाच्नु भएपछि हेर्नुहोस् त कति राम्रो लागिरहेछ। ओहो, यो दृश्यले मलाई पनि एकदमै भावुक बनायो। यस्तो दृश्य चाहिँ कमै देख्न पाइन्छ। हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो नाचेको देख्दा? तपाईँहरूलाई पनि नाचु नाचु लागेन बोलबममा? जय बोलबम, जय बोलबम। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यसमा तपाईँलाई नाच्नको कुनै आइडिया चाहिन्छ? चाहिँदैन। तर जसरी उहाँहरू नाचिराख्नु भएको छ यसले सबैको दिल जित्नु भएको छ। यी जति पनि आमाहरू नाचिराख्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट, हामी तपाईँ सबै दर्शकहरूको तर्फबाट मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएँ होइन। यसरी नै तपाईँ हामी यो शिवालयको मन्दिर पीठमा यसरी नाच्न पाइराखौँ हरेक वर्ष, यसरी नै शान्ति सुख शान्ति होस् हाम्रो जीवनमा भन्ने किसिमको मैले कामना गरेँ। साथै हेर्नुहोस् त, त्यतिखेरै धरान सचेतना समूहकोबाट उहाँहरूले पानी जल ग्रहणको लागि ल्याएर दिनुभयो। उहाँहरूलाई पनि देखिराख्नु भएको छ कि उहाँहरू थाकिसक्नुभयो भनेर। ल, यो बोलबमको बारेमा हजुरले अलिकति हामीलाई प्रश्न पारिदिनुहोस् न, हामी नजान्ने मान्छेहरूलाई के हो, यसको विश्वास कसरी सुरु भयो होइन, कहिले मनाइन्छ, यो सबको बारेमा भनिदिनु न।
यो बोलबमको साउन महिनामा जय शम्भो जय अर्चना बाबा साउन महिनामा मानिन्छ, साउनको पहिलो सोमबारको दिन।
हजुर, ल धन्यवाद त्यसो भने है त। हस्। साथीहरू, धराने सचेत धराने समूह यहाँ पनि छौँ होइन?
हजुर, यता पनि छ हजुर।
हजुर हजुर, मैले अस्ति श्रमदानको पनि बनाएको छु।
ए
नेप यात्री हेर्नु होला, डिटेलमा बनाएको छु माथिको। यो चाहिँ के साथीहरू, यो हाम्रो धरान नगरपालिकामा धराने सचेत समूह भनेर हर्क साम्पाङको एउटा मेन अब के भन्ने सहयात्रीहरू होइन।
हजुर हजुर
यहाँ आजको यो बोलबममा पनि उहाँहरूले यत्रो सहायक पानी दर्शनार्थीहरूको लागि यहाँ लिएर उपस्थित भइसक्नु भएको रहेछ। सायद उहाँले अलिकति हामीलाई बढी जानकारी दिनुहुन्छ कि? नमस्कार, अलिकति भनिदिनु होला न।
हजुर, नमस्कार हजुर। म चाहिँ ज्ञानु चामलिङ, धरान 11। हाम्रो सचेत धराने समूहबाट चाहिँ हर साल नै हाम्रो यो जुन भक्तजनहरूलाई एउटा पानीको अलिकति गरम पनि छ होइन, त्यसको लागि चाहिँ अलिकति हामीले पानी चाहिँ यसो वितरणको लागि चाहिँ हामी आज बिहानदेखि नै उपस्थित भएको छौँ।
हजुर,
र हाम्रो जति दिनसम्म अब कति हप्ता, सायद 4 हप्ता 3 हप्ता, 4 हप्ता 3 हप्ता हुन्छ होइन, 4 हप्ता नै हाम्रो चाहिँ यसरी नै हामीले पानी वितरण गर्छौँ भक्तजनहरूलाई चाहिँ।
4 हप्ता हजुर, हरेक सोमबार।
ल तपाईँहरूलाई के भन्छ, हाम्रो यो पिण्डेश्वर बाबाले रक्षा गरून्, चिताएको पुरा हो, सधैँ साथ दिउन् होइन त।
हस्, धन्यवाद।
धन्यवाद है त। हस्।
हस्, धन्यवाद।
यहाँ ल्याएको छु।
अब कसरी गर्ने भाइ, यस्तो भिड रहेछ, कसरी गर्नु? बाहिरबाट गरेर जानु पर्छ होला भर्खर।
हाम्रो हिन्दू धर्ममा रुद्राक्षको चाहिँ विशेष महत्त्व हुन्छ। हेर्नुहोस् त साथीहरू, रुद्राको विभिन्न माला, विभिन्न किसिमका पूजा अर्चनाका लागि रुद्राकै ढाकीहरू पनि बनाएका छन्। पूजा सामग्री यहाँ चाहिँ यहीँ नै प्रवेशद्वारैमा किन्न पाइन्छ। राम्रो, अति नै राम्रो छ। तर घरैबाट ल्याउनु भयो भने चाहिँ राम्रो हुन्छ, त्यो चोखो पनि हुन्छ र पैसा पनि तिर्नु पर्दैन।
अब भाइरल हुने भयो।
उभिन उभिन थाक्या हो बहिनी त लाइन नबस्ने भन्दै हुनुहुन्छ होइन त? हुन त पनि हो, अब हजारौँ मान्छेहरू छन्, यति धेरै लामो लाइन छ त अब के गर्ने? राम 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 राम।
बोलेको चाहिँ आयो भने चाहिँ बर्बाद छ है।
होइन, केही हुन्न, काटिदिउँला नि त।
बाहिर बाहिर।
गाडीवाला कहाँ गएछ? गाडी ल्याएको छैन क्या? महिलाहरूको यो श्रावण महिनाको विशेष चुरा हेर्नुहोस् त साथीहरू, विभिन्न निलो रङका चुराहरू पनि त हरियो, सरी not निलो, हरियो रङका चुराहरू पनि सायद 20 प्रकारका छन् कि क्या हो। हेर्नुहोस् त, यो चाहिँ अति नै राम्रो गरगहना हो छोरी मान्छेहरूको लागि। सक्यो। भक्तजनहरू हरेक देवालयमा हरेक पीठमा यसरी घुमी घुमी पूजा अर्चना गरिराख्नु भएको छ। मैले पनि यो यत्रो भिडको बावजुद पनि पछाडितिरबाट एक्जिटबाट लिएर तपाईँको अलिकति स्निक पिक गर्ने होइन, जहाँ चाहिँ मैले एक दुईजना भक्तजनहरूलाई चाहिँ पछाडिबाट देखेँ, उहाँहरूको मैले क्लोजअप ल्याएको छु। ल हेर्नुहोस् त, यहाँबाट मैले छिरेर हेरेँ, भित्र पनि बाहिरको त लाइन छँदै थियो, तपाईँको चाहिँ भित्र पनि आएर तपाईँको यति धेरै भिड हेर्नुहोस् त।
त्यो राम्रो मान्छेले मेरो छोरा।
अब चप्पल कसरी ल्याउने त, कि खाली खुट्टा जाने अब?
मामी कता हो, बाटो देखाइदिनु।
बाटो यता, बाटो यता। ए ल ल, प्रसाद पनि, प्रसाद पनि भयो भयो, एउटा भयो भयो, एउटा भयो भयो, एउटा भयो भयो त प्रसाद। यति धेरै लामो प्रतीक्षाको बावजुद मान्छेहरू दर्शन गरिसकेर निस्किसकेपछि हेर्नुहोस् त, ठाउँ ठाउँमा चियादेखि लिएर जुस, पानी, प्रसाद, खिरहरू ठाउँ ठाउँमा धेरै स्टलहरू राखिदिएका छन्। हरेक दर्शनार्थीहरूलाई सोधी सोधी तपाईँको चाहिँ नि दिइरहेका छन् होइन। यसले गर्दाखेरि कुनै पनि दर्शनार्थीहरूलाई यहाँ चाहिँ आउँदाखेरिको मनै प्रफुल्लित रहेको छ। त्यही माथि तपाईँको टोयलेट, शौचालयको व्यवस्था पनि यहाँ राम्रो रहेको मैले पाएँ। तपाईँको स्वयंसेवकहरू विभिन्न कम्पनी सङ्घ संस्थाहरूबाट स्वयंसेवकहरू भारी मात्रामा परिचालित हुनुहुन्छ, जसले गर्दाखेरि होइन दर्शन गर्न आउने सर्वसाधारणहरूको लागि होइन स्ट्याम्पेड पनि नहोस् अथवा लाइनमा राख्ने भनेको भन्ने हिसाबले उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, हजुरहरूलाई यो पिण्डेश्वर मन्दिरको बारेमा हल्का म जानकारी दिन्छु। यो चाहिँ अहिले यो पूर्वाञ्चलको सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा होइन, यो महाभारत पर्वतको अलिकति उच्च ठाउँमा अवस्थित छ। यो चाहिँ पिण्डेश्वरमा चाहिँ श्रावण महिनाको हरेक सोमबारको दिन चाहिँ कोशी नदीको पवित्र जल चाहिँ भगवान शिवको लागि दर्शन गर्न विभिन्न लिएर विभिन्न स्थानबाट ठुलो सङ्ख्यामा भक्तजनहरू चाहिँ खाली खुट्टा नै हिँडेर आउने हुन्छ। पिण्डेश्वर चाहिँ पिण्डेश्वर यो धामको पिण्डेश्वरको कुरा गर्दाखेरि चाहिँ यो बङ्गाल भनेको अब इन्डियाको बङ्गालदेखि काठमाडौँसम्म पदमार्गको लागि पहिलो विश्राम स्थल रहेको ठाउँ भनेर बुझिएको छ। त्यसमा रङ्गेली अनि यो त्यस पछाडि दोस्रो पिण्डेश्वर, त्यस पछाडि बराह क्षेत्र, फेरि कोशी, सुनकोशी र बनेपा हुँदै पैदल मार्गका लागि यसरी बनिएको थियो भन्ने अब किताबहरूमा लेखिएको पाइन्छ। पहिले पिण्डेश्वर शिवको पूजा स्थल थियो र त्यहाँबाट चाहिँ फेरि यसलाई चाहिँ अब यहाँ चाहिँ महन्तहरूको रूपमा पनि यसमा चाहिँ विकास गरिएको छ। भारत नेपालका विभिन्न जोगी सन्यासीहरू चाहिँ यहाँ जम्मा भएर यसैको वरिपरि बस्छन् र बराह क्षेत्र मन्दिरको सप्तकोशीको र कोका खोलाको र पिण्डेश्वर शिवालयमा कौशिकाको पानी दिएर भक्तजनहरूले चाहिँ यहाँ चढाएदेखि उहाँहरूको चाहिँ के भन्छ उहाँहरूको मनोकामना पुरा हुने विश्वास व्याप्त छ, विश्वास व्याप्त छ। यस मन्दिर परिसरमा जहिले पनि तेलको दियो चाहिँ जलाउने गरिन्छ, यो चाहिँ कहिले निप्दैन होइन। अरू कुरो गर्नु पर्दाखेरि अब यो अलिकति उच्च ठाउँमा भएको कारणले यो पिण्डेश्वर को मन्दिर चाहिँ सफा स्वच्छ, जहाँबाट चाहिँ बर्सातको समयमा सबै पानीहरूले बगाएर यहाँका फोहोरहरू चाहिँ तलतिर लगिदिने भएको कारणले यो त्यसै पनि पवित्र ठाउँ र त्यही माथि प्रकृतिले अरू यसलाई सजिलो बनाइदिएको छ। यसका वरिपरि तपाईँको चाहिँ नि दन्तकाली, तपाईँको त्यसपछि बुढा सुब्बा मन्दिर रहेको छ। धरान त एउटा त्यसै पनि अब मन्दिरै मन्दिरको ठाउँ हो। हुन त पुरै नेपाल मन्दिरै मन्दिरको देश हो भनेर चिनिन्छ। त्यही माथि धरानमा स्पेसली यो विजयपुर गढी, यो गढी नै हो। यसमा चाहिँ तपाईँका देवी देवताका धेरै मन्दिरहरू छन्। त्यसमध्येको यो पिण्डेश्वर बाबाको मन्दिर एकदमै महत्त्व। यो विजयपुर धरानको पिण्डेश्वरलाई शिवेश्वर भोले बाबा शम्भुलाई हिन्दूहरूको प्रिय देवता मानिन्छ र यहाँ आएपछि हरेक दर्शनार्थीहरूले यहाँबाट प्रसाद लगेर किन्ने गरिन्छ, ताकि आफ्ना उहाँ होइन घरमा रहेका अथवा आफन्तजनहरूलाई यहाँको प्रसादको रूपमा अब धागो, टिका अनि अरू मिठाई होइन स्विट्सहरू यहाँबाट किनेर लगिरहन्छ। हामीले अगाडि देख्न सक्छौँ होइन, आमाज्यूले यहाँ किनिराख्नु भएको छ। यो चाहिँ एउटा प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ हाम्रो धर्ममा।
यसपालिको यो श्रावण महिनाको पहिलो सोमबार पिण्डेश्वर बाबाको दर्शनको साथै आमाको हातबाट मैले पनि टिका प्रसाद र यो धागो डोरो मैले पनि लगाउने मलाई अहोभाग्य जुरो होइन। यसरी नै हरेक श्रावणमा हामीलाई सबै छोराहरूलाई यसरी नै आमाको हातबाट यस्तो प्रसाद ग्रहण गर्ने मौका मिलिरहोस् भन्न चाहन्छु। साथीभाइहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि यस्तै किसिमको मौका मिलिरहोस् भन्ने चाहन्छु।
ढिलो आउनु भएको भए तपाईँहरू राम्रो हुन्थ्यो, किनभने लाइन चाहिँ यहीँ छ, लाइन चाहिँ यहीँ छ। हेलो, च्यानल सब्सक्राइब गर्नु होला, भरे युट्युबमा हालिदिन्छु। नेप यात्री, NEP नेप, नेपालको नेप यात्री, YATREE चाहिँ है। ल धन्यवाद।
यहाँ धेरै अग्रजहरू अथवा वृद्ध वृद्धाहरूले आफ्ना छोराछोरीको नाममा अथवा छोराछोरीहरूले आफ्ना बुवा आमाको नाममा होइन यहाँ सहयोग गर्न सक्नुहुन्छ। बाटा बाटामा यसरी होइन जोगीहरू अथवा गन्धर्वहरू पनि बसेका हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले होइन यहाँ च्यारिटीको रूपमा विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो केही सकेको जति गच्छे अनुसार तपाईँहरूले दान सहायता गर्न सक्नुहुन्छ, जसले गर्दा अरू मान्छेहरूको होइन भविष्यमा केही सहायता पुग्छ। साथीहरू, आजको यो भोले बाबा पिण्डेश्वरको होइन बोलबमको यात्रा हजुरहरूलाई के कस्तो लाग्यो? यदि मन पर्यो भने एउटा सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा म यस्तै किसिमको रमाइलो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।